ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ आजको विशेष श्रृङ्खलामा एस्ट्रो दर्शन युट्युब च्यानलमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि म हार्दिक नमन गर्दछु र हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको विशेष श्रृङ्खलामा यदि तपाईँ रोगबाट र भूतप्रेतबाट चिन्तामा हुनुहुन्छ, दुखी हुनुहुन्छ र तपाईले डाक्टरको औषधि खाँदा पनि तपाईलाई केही आराम मिलेको छैन, डाक्टरलाई देखाउँदा कुनै तपाईको एक्सरे गर्दा, एमआरआई गर्दा, विभिन्न सिटी स्क्यान गर्दा पनि तपाईलाई कुनै रोग देखिँदैन र तपाईलाई समस्या छ र बढी चापिरहेको छ, बार बार तपाईलाई सानो कुराले रुन मन लाग्छ, सानो कुराले अरूले भनेको कुराले पनि तपाईले सहन सक्नुहुन्न, सानो कुराले डर लाग्छ तपाईलाई, अनि विभिन्न शरीर भारी हुने, उठ्न नसकिने, बिहान उठ्दाखेरि शरीर फुल्ने जस्ता, अनि सास फेर्न गाह्रो भए जस्ता हुने विभिन्न समस्याहरू तपाईको जीवनमा केही समस्या रोगहरू छन् भने भोलि यस्तो महा सर्वसिद्धि योग र महाशक्तिशाली दिन रहेको छ र यति शुभ दिन रहेको छ। 500 वर्षपछिको अत्याधिक सर्वसिद्धि योग भोलि रहेको छ। यो दिनमा तपाईले यी उपाय गर्नुभयो भने तपाईका रोग, ऋण, शत्रु, भूत, पिशाच, मरिडाइन, डङ्किन समाप्त हुनेछन्। जस्तो सुकै जादु टोना मोहनी लगाएको व्यक्ति पनि किन नहोस्, कसैलाई वशीकरण गरिएको छ भने पनि त्यो वशीकरण पनि काटिनेछ। दर्शकबिन, भिडियो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त जबरजस्त रहेको छ। तपाईले स्वदेश विदेश र विभिन्न संसारका कुना कुनामा छरिएर बस्नुहुने दर्शक महानुभावहरूका लागि यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूको लागि यो अत्यन्त उपयोगी हुन सक्छ। आज म एउटा महत्त्वपूर्ण विषयलाई लिएर तपाईमाझ उपस्थित भएको छु। दर्शकबिन, भिडियो लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। र आजको विशेष श्रृङ्खलामा हामीले यदि तपाईको घरमा, तपाईमाथि, तपाईको घरमा भन्दा पनि तपाईको माथि कसैले जादुटोना गरिदिएको छ, कसैले तपाईलाई दुसाध लगाइदिएको छ, कसैले तपाईलाई नराम्रो कुनै तपाई जंगलको यात्रा गर्दै हुनुहुन्थ्यो, शमशान घाटको बाटो यात्रा गर्दै हुनुहुन्थ्यो, या तपाईले कुनै लास लिएर जाँदै हुनुहुन्थ्यो, या तपाई अन्धकार अन्धकारको एक्लै बाटोमा तपाई भ्रमण गर्दै हुनुहुन्थ्यो, त्यस्तो बेलामा झस्कनु भयो, डराउनु भयो, तपाईलाई कुनै समस्या आयो र तपाई बिरामी हुनुभयो, तपाईका कुलपितृहरू बिग्रे या तपाईका कुलपितृहरूले दुःख दिए या नाग नागिनहरूको कोही दोष देखियो या कुनै झाँक्री भैरवहरूको दोष देखियो भने भोलि यस्तो महायोग शक्तिशाली दिन रहेको छ। जस्तो सुकै तन्त्र मन्त्र जादु टोना मोना भूत पिचास मरेडाइन डङ्किन आदि छन्, त्यसलाई समाप्त पार्नको लागि महा अचुक उपाय मैले तपाईमाझ लिएर उपस्थित भएको छु। दर्शकबिन, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र आजको विशेष श्रृङ्खलामा हामीले तपाईको रोग र शत्रु अनि भूत पिचास मरेडाइन जस्तो सुखलाई पनि रोगलाई समाप्त पार्नको लागि मैले महत्त्वपूर्ण विषय लिएर तपाईमाझ उपस्थित भएको छु। भोलि तपाईले बुद्ध जयन्तीको दिन रहेको छ, चन्द्रग्रहणको दिन रहेको छ। दर्शकबिन, यी कुराहरू मैले धेरै भिडियोमा भनिरहेको छु, तपाईलाई दोहोऱ्याउनु पर्ने छैन। भोलि किन मैले यस्तो उपाय लिएर तपाईको माझ उपस्थित भएँ। धेरै मानिसहरू अहिलेको यो लकडाउनमा यति दुखी हुनुहुन्छ कि कसैलाई कोरोना लागेको छ, कोही बिरामी हुनुहुन्छ, कोही रोगी हुनुहुन्छ, कसैलाई यति समस्या छन् कि हामीले सोचभन्दा पनि बढी नै रहेको छ। र यी सबै दुःखहरू समाप्त पार्नको लागि भोलि मैले तपाईको लागि बिहान उठेर नुहाई धुवाई गरिसकेपछि तपाईले बिहान नुहाउने बेलामा, अरूभन्दा पनि नुहाउने बेलामा तपाईले भोलि बाल्टीमा एक बाल्टी पानीमा तपाईले बेसार, नोट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण रहेको छ, बेसार, थोरै कागतीको रस, या नभए तपाईले कागतीका चारवटा टुक्रा काटेर हालिदिनु होला। अत्यन्त महत्त्वपूर्ण शक्तिशाली महा अचुक उपाय र रामबाणको काम गर्नेछ यसले 100%। र त्यसमा तपाईले एउटा लेमन काटेर 4 पिस बनाउनु होला, एक चम्चा जति बेसार राखिदिनु होला, थोरै नुन राख्नु होला, कालो तिल राख्नु होला, अनि आँखे ट्युर राख्नु होला, आँखे ट्युर राख्न नबिर्सनु होला। त्यसपछि तपाईलाई मैले दुध भनिसकेँ, काँचो दुध हुन्छ या कुनै पनि गाईको दुध हुन्छ, त्यो दुध पनि राखिदिनु होला। अनि त्यो पानीले तपाईले ओम चण्डिकाय नमः मन्त्रको उच्चारण गर्नुहोला या ओम श्री हनुमते नमःको उच्चारण गर्नुहोला।
किनकि भोलि महाशक्तिशाली दिन, सर्वसिद्धि योगको दिन, महा यस्तो चन्द्रग्रहणको दिन पनि रहेको छ अनि बुद्ध जयन्ती रहेको छ। यो दिनमा यी कार्य गरिन्छ भने तपाईका सम्पूर्ण रोग ऋण शत्रुहरू समाप्त हुने 100% रामबाणको काम गर्नेछ र तपाईमाथि लागेका भूत पिशाच मरेडाइना रोगहरू समाप्त हुनेछन्। दर्शकबिन, यस कार्यलाई गर्न नबिर्सनुहोला। यी कार्य गरिसकेपछि त्यो पानीले तपाईले स्नान गर्नुहोला। स्नान गर्नुहोला। जतिचोटि त्यो पानी हाल्नुहुन्छ उतिपट्टि तपाईले ओम श्री चण्डिकाय नमः, ओम श्री हनुमते नमः, ओम चण्डिकाय नमः, ओम श्री हनुमते नमः भन्दै तपाईले स्नान गर्नुहोस्। त्यो पानीले पहिला तपाईले सादा पानीले नुहाउनु, साबुन लगाउनु, स्याम्पू लगाउनुहोस्, त्यसको आफ्नो ठाउँमा छ। तर त्यो कार्य गरिसकेपछि तपाईले एक बाल्टी पानीमा दुध, बेसार, कागतीका टुक्रा, कालो तिल, आँखेट्युर सबै गरेर त्यो बाल्टीमा बनाउनुहोस्। अनि त्यो पानीले तपाईले भोलि स्नान गर्नुहोस्। स्नान गर्दाखेरि ओम श्री चण्डिकाय नमः, ओम श्री हनुमते नमः मन्त्रको उच्चारण गर्नुहोला र मन मनमा तपाईले मेरा रोगहरू, ममाथि लागेका भूत पिशाच जसले नराम्रो गरिदिएको छ, जादु टोना या कुनै पनि वशीकरण, कसैले मोहिनी लगाइदिएको छ, यो मेरो समाप्त होस् भन्दै ओम चण्डिकाय नमः भन्दै ओम श्री हनुमते नमः भन्दै तपाईले त्यो कार्य गर्नुभयो भने तपाईका ग्रहको अशुभ प्रभाव पनि समाप्त हुनेछ, नौ ग्रहहरूको अशुभ प्रभाव पनि समाप्त हुनेछ। कुनै पनि त्यस्ता भूत पिशाच मरेडाइना यदि लागेको छ भने, त्यस्तो रोग लागेको छ भने त्यो पनि भोलि समाप्त हुनेछ। त्यसपछि तपाईले गइसकेर नुहाई गरिसकेपछि आफ्नो घरको मन्दिरमा होस् या कुनै देवलय मठ मन्दिरमा होस्, तपाईले 5वटा अगरबत्तीका छेस्का, एउटा नरियल अनि तपाईले धूप दीप, फल प्रसादहरू आदि विभिन्न गरेर मन्दिरमा पूजा गर्नुहोस्। भोलि बुधबारको दिन रहेको छ। सबैभन्दा पहिला गणेशको पूजा गर्नुहोला अनि तपाईले मा दुर्गा र श्री हनुमानजीको मन्दिर मूर्तिको अगाडि बसेर या फोटो होस् तपाईले त्यहाँ राखेर उहाँहरूको पूजा गर्नुहोस्। सक्नुहुन्छ भने भोलि गणेश चालिसा, हनुमान चालिसा, दुर्गा कवचको पाठ गर्नुभयो भने पनि तपाईको लागि अति उत्तम हुन्छ। अनि आफ्ना शरीरमा भएका कुनै पनि पिशाचहरू कसैले मनी लगाइदिएको छ, आफन्तहरूको लागि पनि तपाईले गरिदिन सक्नुहुन्छ। आफन्तको नाम लिएर जस व्यक्तिलाई समस्या छ त्यो व्यक्तिलाई पनि गरिदिन सक्नुहुन्छ। कुनै सानो बच्चाले त आफू स्वयंले गर्न सक्दैन, यो त आफ्नो बाबुआमाले पनि गरिदिन सक्नुहुन्छ। आफ्नो साथी सङ्गीहरूको लागि कसैले मनी लगाएर वशीकरण गरिदिएको छ, त्यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो गरिदियो भनेदेखि उहाँहरूको लागि यो अत्यन्त उति बेलै उहाँलाई आराम मिल्नेछ, शरीर हल्का हुनेछ, इच्छा पूर्ण हुनेछ र समस्या समाप्त हुनेछन्। र भगवानको पूजा पाठ गर्नुहोस् र अनि प्रसाद सबै दर्शकवृन्दमा प्रसाद बाँडिदिनुहोस्, आफूले पनि खानुहोस्, त्यो दिन भेजिटेरियन रहनुहोस्। यो बुद्ध जयन्तीको दिन यति कार्य गरिन्छ भने अवश्य जस्तो पनि भूत पिशाच प्रेतबाट पनि बच्न सकिन्छ, रोग ऋणबाट पनि बच्न सकिन्छ, पितृहरू खुसी हुनेछन्। महालक्ष्मीको पूजा गर्नुहोला र गणेश भगवानको अवश्य पूजा गर्नुहोला। भोलि यो अत्यन्त सर्वसिद्धि दिन रहेको छ, गौतम बुद्धको बुद्ध जयन्ती दिन, पूर्णिमाको दिन। यसै पनि लक्ष्मी देवी माता प्रसन्न हुनुहुन्छ, धनधान्य हुनेछ। दर्शकबिन, कुनै पनि तपाईँको शरीरबाट रोग ऋण शत्रुहरू रहने छैनन्, समाप्त हुनेछन्। र भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँले हेर्दै हुनुहुन्थ्यो, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल सुखद रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः।